आज म तपाईहरुसँग एकदमै मिठो यो शेर्पा डिस रिल्दोकको रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन पर्यो भने साथी फ्यामिलीहरुसँग सेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
रेसिपी बनाउनका लागि मैले 5वटा आलु यहाँनिर उसिन्न गइरहेको छु। आलु पाक्दै गर्दा यतापट्टि मैले 5 पोटी लसुन लिएको छु, थोरै टिम्बुर लिएको छु र स्वादअनुसार खोर्सानीलाई पिस्दैछु। खोर्सानी, टिम्बुर र लसुनलाई पिसेर मैले रेडी गरिसकेको छु। ल हेर्नुहोस् त, यतिको बनाएर मैले निकालेको छु। आलुको बोक्रा तासिसकेपछि मैले यसरी मसिनो गरेर काट्दैछु र काटेको आधा आलुलाई चाहिँ मैले यहाँनिर ट्रान्सफर गरेँ। रिल्दोक ट्रेडिसनल वेमा बनाउने हो भने चाहिँ ओखली चाहिन्छ, तर म चाहिँ यसलाई टुकटुकेमा बनाउँदैछु। म यसलाई टुकटुके भन्छु, कतिले खल पनि भन्छ। तपाईहरुकोमा यो छ भने एकदमै सजिलो हुन्छ। राखेको आलुहरूलाई चाहिँ मैले पहिला हल्का यहाँनिर म्यास गर्दैछु। आलु यतिको म्यास भइसकेपछि यसमा मैले सानो चम्चीको 1 चम्ची घिउ राख्दैछु। थोरै मैले यहाँनिर नुन पनि राखेको छु। यो टुकटुके अथवा खल सानो भएकोले गर्दाखेरि मैले आलु एकैचोटि राखेको छुइनँ। अब बिस्तारै म योलाई म्यास गर्दै जान्छु, कुट्दै जान्छु र बिस्तारै यसरी म आलु पनि एड गर्दै जान्छु। सबै आलुहरूलाई पहिला राम्रोसँगले म्यास गरिसकेपछि चाहिँ अब आलुलाई चाहिँ एकदमै यसरी कुट्नुपर्छ। यसलाई कुट्दाखेरि टाइम चाहिँ लाग्छ, अलिक पेसेन्ट गरेर कुट्न पर्छ र अन्तको रिजल्ट चाहिँ यस्तो हुनपर्छ। ल हेर्नुहोस् त, अघिको भन्दा अहिलेको धेरै फरक छ। स्टिकी, एकदमै तन्किएको। ल हेर्नुहोस् त, यसको कन्सिस्टेन्सी टोटली चेन्ज भएर आएको छ। यत्तिको चाहिँ हुनपर्छ। रेडी भएको आलुलाई साइडमा राखेर एउटा ससपेनमा मैले यहाँनिर ठुलो चम्चीको 1 चम्ची घिउ तताउँदैछु। घिउ तातिसकेपछि मिडियम साइजको प्याज राखेर यहाँनिर मैले भुट्दैछु। प्याज हल्का ब्राउन कलरको भएपछि यसमा मैले अघि पिसेर राखेको लसुन, टिम्बुर र यो खोर्सानीको पेस्ट राख्दैछु। यो पेस्टलाई पनि राम्रोसँगले भुट्ने, जबसम्म लसुन पाक्दैन तबसम्म। लसुन पनि पाकिसकेको छ, राम्रोसँगले भुटिसकेको छ। अब यसमा मैले फेरि मिडियम साइजको टमाटर एड गर्दैछु।
टमाटर सँगसँगै स्वाद अनुसार मैले नुन पनि राखेँ। टमाटर र नुनलाई पनि एकपल्ट राम्रोसँगले यो सबै सामग्रीहरूसँग मिक्स गरिसकेपछि कभर गरेर पकाउने।
टमाटर पाक्नु धेरै समय लाग्दैन, टमाटर पाकि नै हाल्छ। ल हेर्नुहोस् त, एकैछिनमा पाकिसकेको छ। अब यो स्टेजमा चाहिँ म थोरै यहाँनिर प्याजको पत्ता राख्दैछु। प्याजको पत्तालाई पनि चलाएर राम्रोसँगले मिक्स गरिदिने। अब चाहिँ यसमा म तातो पानी एड गर्दैछु। सुप कतिको चाहिएको छ त्यही अनुसार पानी एड गर्नुपर्छ। पानी राखिसकेपछि मैले चाहिँ यो भेजिटेबल क्युब राख्दैछु। अजिनामोटो अथवा यसरी भेजिटेबल क्युबहरू तपाईहरुले एड गर्न सक्नुहुनेछ। हाई हिटमा सुपलाई एकपल्ट बोइल गरिसकेपछि ग्यासको हिट लो गरेर अब यो आलु हाल्नुपर्छ। मैले चाहिँ यहाँ चम्चीले आलु हालिरहेको छु। यो चम्चीलाई चाहिँ पहिला पानीमा डुबाएर अब यसरी उगाउँदै आलु हाल्नुपर्छ। सबै आलुहरू मैले हालेर यहाँ हेर्नुहोस् त सकिसकेको छु। आलु राखिसकेपछि एकदमै हल्का हातले अब यो आलुहरूलाई चाहिँ सुपमा मिक्स गर्नुपर्छ। जब सुप उम्लिन थाल्छ ग्यासलाई अफ गरेर तपाईहरुले तातो तातो यो रिल्दोक इन्जोय गर्न सक्नुहुनेछ। Thank you so much for watching. Bye bye.